शनिबार र आइतबार जो बिदा दिने निर्णय गर्यो, मलाई त लाग्छ, मेरो व्यक्तिगत यो मेरो धारणा हो, यसले त अझ बेसी नै के भन्छ भने आज विद्यालय पनि बन्द, बच्चाहरूको सबै बन्द भयो, घरमा बसे बच्चाहरू, अनि अभिभावक सबै निकायका अभिभावक, सरकारी निकायका अभिभावक सबै घरमा बसे, अनि ती बच्चा पनि गार्जेन पनि भएपछि त ल आज घुम्न जाउँ भनेपछि प्रत्येकको घरमा एउटा मोटरसाइकल, एउटा चाहिँ चारपाङ्ग्रे सवारी त धेरैको घरमा छ अहिले, त्यहाँ पनि त खपत भयो नि। त्यस कारणले यो एउटा चाहिँ एउटा समस्या यो भइरहेछ। म त अझै के भन्छ भने स्कुल त बन्द नगरे पनि हुने, किनभने बसले त्यो स्कुलको बसले चाहिँ विद्यार्थीहरू स्कुलमा पुर्याउने हो, सरसर त्यो गर्ने हो, त्यो एउटा रह्यो। अर्को कुरो मैले पहिला अस्तिदेखि उठाउँदै आएको के यो हामीले उठाउँदै आयौँ सर, राज्यलाई सुझाव दिने हो हामीले, राज्यले सुझाव कसरी लिने भन्ने कुरा राज्यको कुरा, हामीले गर्ने कुरा आएन। त्यस कारणले प्राइभेट गाडीहरूलाई, प्राइभेट सवारीका सवारीहरूलाई, किनभने स्टेप बाई स्टेप जानु पर्यो। भोलि साह्रो गाह्रो पऱ्यो भने त जस्तोसुकै सङ्कट आयो भने पनि राज्यलाई सङ्कट पर्नु भनेको त हामी सबै नेपालीलाई सङ्कट हो नि त। हिजो मुलुकमा ठुला ठुला सङ्कट आउँदा नाका बन्द होस्, महाभूकम्प होस्, यस्ता परिस्थितिमा पनि नेपाली जनताले हामीले धानेका मान्छे हौँ नि। त्यस कारणले अहिलेको सङ्कटमा पनि यस्ता किसिमका विकराल सङ्कट आयो भने पनि पार लाउनु, तर विकल्प नम्बर 1 2 3 गर्दै जानुपर्छ। त्यो एउटा विद्यालयको चाहिँ के भन्छ बिदा दिने एउटा कुरा गर्यो सरकारले, त्यसको समीक्षा हुँदै होला, विभिन्न विज्ञहरूले पनि भन्दै होला, मैले पनि आफ्नो तहबाट भने। र अर्को कुरा के भन्छ भने जोर बिजोर प्रणालीमा एउटा कार कसैले लिएर हिँडिरहेछ, एकजना चालक मात्रै हिँडेछ नि, त्यो त विलासिताको सवारी साधन हो नि त, होइन? पेट्रोलियम पदार्थबाट चल्ने, डिजेलबाट पेट्रोलबाट चल्ने जो सवारी छ त्यसलाई त तत्काल जोर बिजोर अस्ति लगाइदिनु पर्थ्यो। त्यो जोर बिजोरबाट कतिको प्रभाव पर्दछ, कतिको चाहिँ यो के भन्छ, अनि मान्छेले के भन्छ तेल त जति पाएकै छ, के भन्छ महँगो पनि हालेकै छैन भन्दा त्यो त नेपालको अर्बौँ रुपियाँ त विदेश गइरहेछ नि त, यहाँ त बसेको छैन नि त। यो पनि त एउटा मितव्ययिताको चाहिँ अप्सन हो नि त, विकल्प हो नि त, होइन? त्यस कारणले के भन्छ भने त्यो प्राइभेट गाडी, कतिलाई प्राइभेट गाडीले को विषय कुरा गरिदियो भन्ने लाग्ला, तर होइन, किनभने सङ्कटको अवस्था छ, यो कसै राज्यले निम्त्याएको होइन, हामीले निम्त्याएको होइन, अन्तर्राष्ट्रिय क्षेत्रको परिस्थिति हो। त्यस कारणले प्राइभेट गाडी पहिलो चरणमा जोर बिजोर गर्ने, दुई पाङ्ग्रे होस् चार पाङ्ग्रे होस्, एउटा तहमा हेरौँ त्यसले कतिको प्रभाव पार्ने, कति तेल बचत हुने रहेछ, होइन? र त्यसले अझ प्रभाव पार्यो भने अझ के भन्छ रातो प्लेटको सवारी साधन, प्राइभेट सवारी साधनलाई एकपटक ब्लकै गरौँ, सबै रोकौँ, होइन? यो पेट्रोलियम पदार्थबाट मात्रै चल्ने मात्रै, विद्युतीयको कुरा गरेको छैन, त्यसलाई रोकौँ। र त्यो भइसकेपछि त्यसले अझ ऊ आएर अझ पनि त्यसको चाहिँ प्रभाव अझ लामो समय चाहिँ यो द्वन्द्व र यो अभाव चल्दै गयो भने अनि सार्वजनिक सवारी साधनमा पनि अनि फेरि त्यसको विकल्प जानु पर्यो र भोलि देशै बन्द गर्नुपर्ने अवस्था आयो, समस्या आयो भने त त्यो त हामीले गर्नु पर्यो, तर विभिन्न अप्सनमा 1 2 3 मा जानु पर्यो के।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।